नमस्कार, आज हामी हाम्रो बडीको कन्ट्रोलिङ सिस्टम अथवा इन्फर्मेसन सिस्टम भनेर चिनिने नर्भस सिस्टमको बारेमा डिस्कसन गर्छौँ, जुन अन्तर्गत ब्रेन, स्पाइनल कर्ड र नर्भहरू चाहिँ आउँछ। Nervous system. It is the body's control, communication, coordination network among the various parts of the body. It collects information from inside and outside the body, process it and send instruction so we can sense, think, move and maintain homeostasis. It is the highly complex part that coordinates its action and sensory information by transmitting signals to and from different parts of its body. It is the chief controlling and coordinating system of the body. यसरी जुन नर्भस सिस्टमले आफ्नो बडीको इच एन्ड एभ्री सेल्स अर्ग्यानहरूसँग कोअर्डिनेसन गरेर काम गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ, कम्युनिकेसन गरेको हुन्छ, जसले गर्दाखेरि हाम्रो बडीलाई जहिले पनि आफ्नो होमियोस्ट्यासिस मेन्टेन गर्न हेल्प गरेको हुन्छ। हाम्रो एभ्री एक्सनले गर्दाखेरि हाम्रो बडीलाई सेभ गर्ने काम चाहिँ गरेको हुन्छ। त्यो इन्फर्मेसन अथवा त्यो एक्सन गर्नुको लागि विभिन्न ठाउँबाट इनसाइड अर आउटसाइड the बडीबाट चाहिँ इन्फर्मेसनहरू गेन गरेको हुन्छ, जसले गर्दाखेरि त्यो इन्फर्मेसनको थ्रुबाट नै हाम्रो बडीले आफूले गर्ने कामहरू चाहिँ विभिन्न ठाउँहरूमा सिग्नलहरू पठाउने, सिग्नलहरू लिने काम चाहिँ गर्छ। त्यसै कारणले गर्दाखेरि नर्भस सिस्टमलाई chief controlling and coordinating system of the body भनेर पनि चिनिन्छ। अब general function of the nervous सिस्टममा mainly sensory function, sensory function पछि इन्टिग्रेटिभ र मोटर फङ्सन गरेको हुन्छ। अथवा जुन जेनरल फङ्सन भन्नाले जुन हाम्रो सेन्ट्रल नर्भस सिस्टमले इन्फर्मेसनहरू गेन गर्छ, सेन्ट्रल नर्भस सिस्टमले डिसिजन गर्छ र त्यो डिसिजन गर्ने काम चाहिँ मोटर नर्भको थ्रुबाट मोटर एक्सनमा चाहिँ लग्छ। यो तिनवटा काम चाहिँ नर्भस सिस्टमको मेन फङ्सनमा आउँछ भने अब हामी सेन्सरी फङ्सन जान्छौँ। Sensory function gather information about changes occurring within and around the body. Sensory receptors at end of the peripheral nerve send signals to the central nervous system. Example ma light, oxygen level and body temperature. यसरी जुन हाम्रो नर्भस सिस्टमलाई कन्ट्रोलिङ सिस्टम अथवा इन्फर्मेसन सिस्टम, कोअर्डिनेसन सिस्टम भन्दै गर्दाखेरि त्यो गर्नको लागि सेन्ट्रल नर्भस सिस्टमलाई चाहिने भनेको इन्फर्मेसन हो। त्यो इन्फर्मेसन लग्ने काम चाहिँ सेन्सरी फङ्सन हो। यसरी हाम्रो बडीभित्र र बाहिरबाट जुन इन्फर्मेसनहरू लग्छ त्यो इन्फर्मेसनहरूको जुन रिसेप्टरले रिसिभ गर्छ, त्यो इन्फर्मेसनहरू रिसिभ गरिसकेपछि पेरिफेरल नर्भको थ्रुबाट त्यो चाहिँ सेन्ट्रल नर्भस सिस्टममा जान्छ। यसरी सेन्ट्रल नर्भस सिस्टममा गइसकेपछि अब सेन्ट्रल नर्भस सिस्टममा चाहिँ इन्टिग्रेटिभ फङ्सन हुन्छ अथवा जुन सेन्सरी फङ्सनबाट लिएर गएको इन्फर्मेसन र अलरेडी सेन्ट्रल नर्भस सिस्टममा भएको इन्फर्मेसनहरू चाहिँ टुगेदर हुन्छ। टुगेदर भइसकेपछि त्यो इन्फर्मेसनहरूलाई एनालाइसिस गर्ने, इन्टरप्रिटेटेड गर्ने काम हुन्छ। त्यो कामको रिजल्टमा सेन्सेसन क्रिएट हुन्छ। त्यो सेन्सेसन क्रिएट हुन्छ। त्यो सेन्सेसनले गर्दाखेरि थट डेभलपमेन्ट हुन्छ। यो थट अब मेमोरी र डिसिजन मेकिङ चाहिँ गर्छ। अब यसरी डिसिजन मेकिङ भइसकेपछि त्यो डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ मोटर फङ्सनले गरेको हुन्छ। अथवा डिसिजनको जुन सिग्नलहरू छ त्यो म्यासेज चाहिँ अब एक्सन गर्ने ठाउँसम्म पुर्याउने काम भनेको मोटर फङ्सन हुन्छ। यसरी जुन नर्भस सिस्टमले इन्फर्मेसनहरू ग्यादर गर्ने, इन्फर्मेसन ग्यादर गरिसकेपछि त्यो इन्फर्मेसनलाई इन्टिग्रेटिभ फङ्सन गर्ने, इन्टिग्रेटिभ फङ्सनको थ्रुबाट आएको जुन डिसिजन अथवा जुन इन्फर्मेसन अथवा थट छ त्यो थटलाई चाहिँ अब एक्सनमा निकाल्ने काम चाहिँ मोटर फङ्सनले गरेको हुन्छ। यसरी नर्भस सिस्टमले हाम्रो बडीलाई चाहिँ कन्ट्रोल गर्ने अथवा इन्फर्मेसन सिस्टमको रूपमा काम गरेर शरीरलाई जहिले पनि सेफ साइडमा राख्ने काम चाहिँ गरेको हुन्छ। यसरी हामीले यहाँ पिक्चरबाट पनि हेर्न सक्छौँ जुन नर्भस सिस्टमको जेनरल फङ्सनमा, जस्तै फर इक्जाम्पलमा हाम्रो सराउन्डिङ्समा एउटा ग्लासमा पानी भरेको छ, त्यो कुरा चाहिँ हाम्रो आँखाले देख्छ।
आँखाले देखिसकेपछि आँखामा आएको जुन इन्फर्मेसन छ, यो देखेको जुन इन्फर्मेसन छ, त्यो इन्फर्मेसन अब सेन्सरी फङ्सनको थ्रुबाट अथवा सेन्सरी इनपुट भएर चाहिँ ब्रेनमा जान्छ। ब्रेनमा अब इन्टिग्रेटिभ फङ्सन हुन्छ। यो पानी कस्तो हो, के हो भनेर डब्लुएच क्वेसनको एन्सरहरू चाहिँ ब्रेनले खोज्छ। अब त्योबाट निस्केको जुन डिसिजन छ, अब डिसिजन फर इक्जाम्पलमा अब शरीरलाई वाटर निड छ भन्ने कुरा डिसिजन गरिसकेपछि त्यो सिग्नल चाहिँ अब मोटर आउटपुटको थ्रुबाट जुन हाम्रो अप्पर आर्मको जुन स्केलेटल मसलहरूमा पठाउँछ र त्यो स्केलेटल मसलले अब ग्लासलाई होल्ड गरेर पानी खाने काम चाहिँ गर्छ। यसरी इन्फर्मेसनहरू लिएर ब्रेनमा लग्ने र ब्रेनमा डिसिजन भइसकेपछि एक्सन गर्ने काम चाहिँ नर्भस सिस्टमले गरेको हुन्छ। अझै यसलाई डिटेल रूपमा हामीले बुझ्दाखेरि जस्तै फर इक्जाम्पलमा स्किन छ, स्किनमा पेन, प्रेसर, टेम्परेचरको सेन्सेसन हुन्छ। त्यो सेन्सेसनको रिसेप्टरहरूले गर्दाखेरि जुन त्यो इन्फर्मेसन चाहिँ सेन्सरी न्युरोनको थ्रुबाट सेन्ट्रल नर्भस सिस्टममा लगेको हुन्छ। अब सेन्ट्रल नर्भस सिस्टममा चाहिँ इन्टिग्रेटिभ सेन्टरमा जुन त्यो इन्फर्मेसन पुगिसकेपछि त्यहाँ इन्टरन्युरोनको थ्रुबाट चाहिँ डिसिजन हुने काम हुन्छ अथवा इन्टिग्रेटिभ फङ्सन हुन्छ। त्यो फङ्सन अब डिसिजन भइसकेपछि मोटर न्युरोनको थ्रुबाट जुन इफेक्टरसम्म चाहिँ लिएर आउने काम गर्छ। यसरी इन्फर्मेसन सेन्ट्रल नर्भस सिस्टममा लिएर जाने, सेन्ट्रल नर्भस सिस्टमले डिसिजन गइसकेपछि त्यो डिसिजनलाई चाहिँ एक्सनमा उतार्ने काम चाहिँ मोटर न्युरोनले गरेको हुन्छ। अब जेनरल फङ्सन पछि हामी जान्छौँ specific function of the nervous system, जुनमा सेन्सरी फङ्सन छ, detect internal and external stimuli through sensory receptor. इक्जाम्पलमा sensing light, sound, temperature, pain, pressure or changes in blood chemistry. अर्को फङ्सन भनेको इन्टिग्रेटिभ अथवा प्रोसेसिङ फङ्सन, जुनमा इन्टरप्रिट the sensory information गरेको हुन्छ। इन्फर्मेसनलाई एनालाइज गर्ने, स्टोर गर्ने, डिसिजन मेकिङ गर्ने एबाउट एप्रोप्रिएट रेस्पोन्सको लागि। फर इक्जाम्पलमा brain deciding to pull our hand away from feeling heat. अर्को motor output function, send command from the brain and spinal cord to muscles or gland to act. Example, moving muscles for walking or causing gland to secrete hormones. अर्को function homeostasis and regulation, maintain stable internal conditions like temperature, blood pressure, heart rate by rapid adjustment. अर्को फङ्सन मेन्टल एक्टिभिटिज, जुनमा enable thinking, learning, memory, emotions, language, कन्सियसनेसको कामहरू हुन्छ भने अर्को चाहिँ रिफ्लेक्स एक्सन, जुन चाहिँ इमर्जेन्सी कन्डिसनमा सर्भाइभल गर्ने काम, provide quick automatic response to protect the body. इक्जाम्पलमा knee jerk reflex. सर्टमा भन्नुपर्दाखेरि registration of information, regulation of body function, transportation of sensation, storage of information, formation of thought through learning and gaining experiences. अर्को छ नर्भस सिस्टममा नर्भस सिस्टमको सेल, जुनमा contain two main categories or type of cell हुन्छ, जुनमा एउटा neuron for processing, transfer and storage of information गर्छ भने अर्को सेल भनेको न्युरोग्लिया, जसले न्युरोनलाई support, regulation and protection of न्युरोनको रूपमा काम गरेको हुन्छ। Neuron basic unit of nervous system, structural and functional unit of nervous system, जुनको मेन क्यारेक्टरिस्टिक्स भनेको एक्साइटेड हुन्छ। न्युरोनको स्ट्रक्चर जुन अरू सेलभन्दा डिफ्रेन्ट खालको हुन्छ, यसको सेप र साइज स्ट्रक्चरमा जुन न्युरोनको पार्टमा डेन्ड्राइट्सहरू हुन्छ, बिचमा न्युक्लियस, सेल बडी अथवा सोमा थ्रेड लाइक स्ट्रक्चर एक्जन हुन्छ भने एक्जनलाई माइलिन सिटले कभर गरेको हुन्छ र जुन डाउनमा एक्जन टर्मिनल्सहरू हुन्छ। यसरी इन्फर्मेसनहरू डेन्ड्राइट्सले लिन्छ, त्यो इन्फर्मेसन न्युक्लियसमा पठाउँछ, न्युक्लियसबाट त्यो इन्फर्मेसन एक्सन हुँदै एक्सन टर्मिनलमा जान्छ र एक्सन टर्मिनलबाट फेरि अर्को न्युरोनमा चाहिँ न्युरोनको डेन्ड्राइट्समा चाहिँ त्यो इन्फर्मेसन ट्रान्स गर्छ। यो न्युरोनहरू थ्री टाइपको छ। एउटा जुन हामीले अघि भन्यौँ जेनरल फङ्सनमा जुन सेन्सरी फङ्सन हुन्छ यो सेन्सरी न्युरोनले गरेको हुन्छ भन्दाखेरि जुन इन्टिग्रेटिभ फङ्सन छ इन्टरन्युरोनले गरेको हुन्छ भने अर्को चाहिँ जुन मोटर फङ्सन छ मोटर न्युरोनले गरेको हुन्छ। अथवा जुन इन्फर्मेसन सेन्सरी अर्ग्यानहरूबाट अथवा इनर वर्ल्डको विभिन्न अर्ग्यान्सहरूबाट इन्फर्मेसन ब्रेनसम्म लिएर जाने काम सेन्सरी न्युरोनले गर्छ। ब्रेनमा इन्टिग्रेटिभ फङ्सन गर्ने काम इन्टरन्युरोनले गर्छ भने त्यसको डिसिजन लिएर जाने अथवा एक्सन एप्लाई गर्ने को लागि जुन सिग्नलहरू लिएर जाने काम चाहिँ मोटर न्युरोनले गरेको हुन्छ। न्युरोनको फङ्सनलाई क्लियर गर्नको लागि अझै यहाँ एउटा पिक्चर छ हामीसँग, जुन हाम्रो शरीरको इन र आउटको जति इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ सेन्सरी न्युरोनले ब्रेनमा अथवा सेन्ट्रल नर्भस सिस्टममा लिएर आएको हुन्छ। ब्रेनमा अब इन्टरन्युरोनले डिसिजन मेकिङ गरिसकेपछि त्यो डिसिजन मेकिङको जुन काम छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि त्यो सिग्नल पठाउने काम चाहिँ मोटर न्युरोनले एक्सन अर्ग्यानसम्म चाहिँ पठाउने काम गर्छ। टाइप अफ न्युरोग्लिया जुन चाहिँ सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टममा रहेको हुन्छ। पेरिफेरल नर्भस सिस्टममा रहने जुन न्युरोग्लियाहरू छ स्याटेलाइट सेल र स्वान सेल हो भने सेन्ट्रल नर्भस सिस्टममा बस्ने जुन न्युरोग्लियाहरू छ यो चाहिँ ओलिगोडेन्ड्रोसाइट्स, एस्ट्रोसाइट्स, माइक्रोग्लिया र एपेन्डाइमल सेल्सहरू चाहिँ हुन्। Synapse, the point or junction where the nerve impulse passes from one another neuron, the end feet of the branches of the axon form synapse with the dendrites of the next neuron. It is the physiological continuity between two neurons. यसरी जुन न्युरोनहरू चाहिँ एक अर्कासँग एट्याच भएको हुँदैन, एउटा न्युरोन र अर्को न्युरोनको बीचमा जुन ग्याप छ अथवा जुन पोइन्ट र जङ्सन एरिया छ त्यसैलाई हामी सिनेप्स भनेर भन्छौँ। जस्तै यहाँ पिक्चरमा हामीले देख्न सक्छौँ यहाँ न्युरोनहरू छ, यो न्युरोन र अर्को न्युरोनसँगको जुन एउटा पहिलो न्युरोनको एक्सन टर्मिनल र अर्को न्युरोनको जुन डेन्ड्राइट्सको बीचको जुन स्पेस अथवा जङ्सन एरिया छ त्यसैलाई हामी सिनेप्स भनेर भन्छौँ। हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन पहिलो न्युरोनको एक्सन टर्मिनल र अर्को न्युरोनको जुन डेन्ड्राइट्सको बीचको जुन ग्याप अथवा जङ्सन पोइन्ट छ त्यसैलाई हामी सिनेप्स भनेर भन्छौँ। हामीले म्याक्रो स्ट्रक्चरमा हेर्दाखेरि जुन इन्फर्मेसन लिएर जाने जुन न्युरोनको एक्सन टर्मिनल र रिसिभर गर्ने न्युरोनको जुन डेन्ड्राइट्सको जुन बिचको जुन एरिया छ यो एरियालाई चाहिँ हामी सिनेप्स भनेर भन्छौँ। न्युरोनहरू कहिले पनि एक अर्कासँग एकदमै टचमा हुँदैन, क्लोजमा हुन्छ तर टच चाहिँ भएको हुँदैन, त्यहाँ बिचमा केही स्पेस भएको हुन्छ, त्यो स्पेसलाई नै हामी सिनेप्स भनेर भन्छौँ। सिनेप्स पनि टु टाइपको छ, एउटा केमिकल सिनेप्स जुन चाहिँ न्युरोट्रान्समिटरले कनेक्ट गरेको हुन्छ भन्दाखेरि अर्को चाहिँ इलेक्ट्रिकल सिनेप्स जुनमा direct flow of ions causes transmission of impulses as in heart muscle. अर्को छ टाइप अफ नर्भस सिस्टम। एउटा हाम्रो बडीमा जुन सबै ठाउँमा नर्भस सिस्टम एक्सटेन्ड भएको हुन्छ त्यसमा चाहिँ ब्रेन र स्पाइनल कर्डलाई हामीले सेन्ट्रल नर्भस सिस्टम भन्न सक्छौँ भने यो ब्रेन र स्पाइनल कर्ड बाहेकको जति नर्भस सिस्टम छ त्यसलाई हामी पेरिफेरल नर्भस सिस्टम भनेर बुझ्न सक्छौँ। भने हामीले पिक्चरमा अझै क्लियर गर्नको लागि जुन ब्रेन र spinal cord central nervous system हो भने योभन्दा बाहेकको जुन nervous system peripheral nervous system जुनमा चाहिँ प्राय नर्भहरू रहेको हुन्छ। अब हामीले फ्लो चार्टमा हेर्दाखेरि nervous system two part, central nervous system जसलाई हामी सिएनएस भनेर भन्छौँ भने अर्को चाहिँ पेरिफेरल नर्भस सिस्टम जसलाई हामी पिएनएस भनेर भन्छौँ। सेन्ट्रल नर्भस सिस्टममा इन्क्लुड हुने स्पाइनल कर्ड, ब्रेन हो भने पेरिफेरल नर्भस सिस्टमलाई अझै हामीले डिभाइड गर्न सक्छौँ सोमेटिक नर्भस सिस्टम र अटोमेटिक नर्भस सिस्टम भनेर। अटोमेटिक नर्भस सिस्टमलाई पनि अझै डिभाइड गर्दाखेरि सिम्पेथेटिक नर्भस सिस्टम र पारासिम्पेथेटिक नर्भस सिस्टम। अब हाम्रो बडीले कसरी काम गर्छ त भनेर भन्दाखेरि जुन हामीले फर्स्टमा हाम्रो जुन सेन्ट्रल नर्भस सिस्टम अथवा हाम्रो पेरिफेरल नर्भस सिस्टम इन्क्लुड भएको नर्भस सिस्टम छ त्यसको जेनेरिक फङ्सनबाट हामी जान्छौँ। जेनेरिक फङ्सनमा सेन्सरी फङ्सन, इन्टिग्रेटिभ फङ्सन र मोटर फङ्सन हुन्छ भनेर हामीले भन्यौँ। अब त्यसको लागि चाहिँ हामीले सेन्सरी फङ्सनबाटै जान्छौँ। जुन सेन्सरी फङ्सन गर्ने जुन डिभिजनलाई हामी सेन्सरी डिभिजन भनेर भन्छौँ, यहाँबाट हाम्रो शरीरभित्र र बाहिरको इन्फर्मेसनहरू चाहिँ सेन्सरी डिभिजनबाट लिएर जान्छ। सेन्सरी फङ्सनको थ्रुबाट सेन्सरी नर्भले अथवा सेन्सरी न्युरोनले इन्फर्मेसन पेरिफेरल नर्भस सिस्टममा लिएर जान्छ। पेरिफेरल नर्भस सिस्टमले सेन्ट्रल नर्भस सिस्टममा लिएर जान्छ। अब सेन्ट्रल नर्भस सिस्टममा इन्टिग्रेटिभ फङ्सन भइसकेपछि थट इमोसनहरू क्रिएट भइसकेपछि अब त्यो थट इमोसनहरूलाई चाहिँ डिसिजन अथवा एक्सनमा निकाल्ने काम चाहिँ अब सेन्ट्रल नर्भस सिस्टमबाट फेरि peripheral nervous system, peripheral nervous सिस्टमबाट अब मोटर डिभिजनमा जान्छ। मोटर डिभिजन पनि टु टाइपको, एउटा somatic nervous system motor division हुन्छ भने अर्को चाहिँ automatic nervous system motor division हुन्छ। अटोमेटिक नर्भस सिस्टम मोटर डिभिजनमा पनि सिम्पेथेटिक डिभिजन र पारासिम्पेथेटिक डिभिजन चाहिँ हुन्छ। यसरी इन्फर्मेसन जान्छ नर्भस सिस्टममा, फेरि त्यो नर्भस सिस्टमबाट अब फेरि त्यो ब्याक भएर फेरि एप्लाई गर्ने ठाउँहरूमै त्यो इन्फर्मेसन फेरि ब्याक चाहिँ आउँछ अथवा सिग्नल चाहिँ एक्सनको लागि पठाउने काम चाहिँ गरेको हुन्छ। यसरी यो राउन्डको यो साइकल चाहिँ नर्भस सिस्टममा भइ नै रहन्छ, जसले गर्दाखेरि हाम्रो बडीलाई जहिले पनि होमियोस्टेसिस मेन्टेन गर्न अथवा हाम्रो बडीलाई चाहिँ सेफ साइडमा ल्यान्ड गर्ने काम चाहिँ नर्भस सिस्टमले गरिराखेको हुन्छ आफ्नो कन्ट्रोलिङ र इन्फर्मेसन सिस्टमको थ्रुबाट। Thank you for the watching my video. Please subscribe the channel.